धेरैवटा फुटबल म्याचहरू खेले पश्चात अब सिनियर टिमबाट पनि समावेश भएँ, म मुनालबाट खेलेँ। थाहा पाएँ मैले उसको कोच आउनुभएको छ, हामीहरूलाई मार्सल आर्ट सिकाउनुहोस् न हौ भनेर भने। अब यतिखेर मैले सम्झिने क्रममा चाहिँ कुमार गुरु साथसाथै मैले अब हाम्रो आदरणीय गुरु चन्द्र लामा गुरुलाई पनि सम्झन चाहन्छु म। आजको दिन मेरो खेलकुद जागिरे एउटा क्यारियरको अन्तिम दिन आज। मैले रमेश जो असै पनि भए उसलाई चाहिँ एउटा 6वटा बल फ्याँकेको एउटा चक्लेट दिन्थेँ क्या म न्युटन। म पुगेर आउँछु हँ बाबु। ओहो गुरु नमस्ते।
ओ ह्यान्डसम गुरु।
ठिक छ।
घाममा सिटीमा आउनुपर्छ नि त्यो बेला। यहीँ त अनुसारले छोड्छ नि त ब्यागमा।
अनि गुरु कतिखेर आउनुभयो?
म भर्खर भर्खर आइपुगेँ।
सुन्नु आरामै। सुन्नु एकछिन आउँदा त।
हजुर।
अब आज मेरो अन्तिम हाजिरी।
किन? ए, त्यो बिदाले गर्दाखेरि।
बिदाले गर्दाखेरि अन्तिम हाजिरी भयो नि त, 6-7 दिन बिदा लगातार।
बिदा हो।
अनि अब मेरो खेलकुद अब जागिर जीवनको अन्तिम हाजिरी गरियो। अब एकछिन रङ्गशाला घुम्छु।
बिदै। ए ल ल,
ढोका खोलिदेऊ त।
23 गते तपाईँ शनिबार पर्छ। शनिबार।
23 गते शनिबार पर्छ, अनि 24 गते त मेरो सकियो।
सक्यो।
अहिले म मेची रङ्गशाला खेल मैदानमा छु। यो रङ्गशालामा चाहिँ मेरो अब जिन्दगीभर एउटा यादहरू समेटेको छ होइन। 2052 सालदेखि चाहिँ अब खेलकुदको प्रशिक्षकको रूपमा म कार्यरत रहेर यही कार्यालयबाट चाहिँ आज रिटायरमेन्टको अवस्थामा छु। आज मैले मेरो जागिरे क्षणको चाहिँ अन्तिम हाजिरी मैले आज गरेर म यसो यो खेलकुद मैदानमा चाहिँ यसो हिँडिरहेको छु। 2035 सालदेखि नै म खेलकुदमा लागेर सर्वप्रथम मैले फुटबल खेलेँ। लेखनाथ चोकबाट चाहिँ हामीले एउटा क्लब स्टार्टिङ गरेको थियौँ बाल्यकालमै। एसआरटी सयपत्री फुटबल टिम भनेर चाहिँ हामीहरूले गठन गरेको थियौँ, जसमा हाम्रो खेलाडीहरूमा चाहिँ भीष्म मैनाली, गम्भीर राई अनि सुरेश तुलाधर, राजेन्द्र तुलाधर, अरुण श्रेष्ठ, अरू साथीहरू धेरैको नाम बिर्सेँ मैले, उमेश ताम्राकार, धेरै साथीहरू हामीहरू त्यसमा आबद्ध भएर बाल्यकालदेखि नै हामीले फुटबल खेल्यौँ। धेरैवटा फुटबल म्याचहरू खेले पश्चात अब सिनियर टिमबाट पनि समावेश भएँ, म मुनालबाट खेलेँ। धेरै त खेलिनँ, थोरै बहुत खेल्दाखेरि पनि 45 सालदेखि फुटबल छोड्ने क्रममा चाहिँ म त्यसै बिचमा चाहिँ म 39 सालदेखि नै मार्सल आर्टमा आफ्नो सेल्फ ट्रेनिङहरू म गर्थेँ। हाम्रो ग्रुप थियो, हामी पोकापाडाको जङ्गलमा गएर चाहिँ जम्मा 16-20 जना केटाहरू, लका जवान केटाहरू चाहिँ हामी त्यहाँ भेला भएर चाहिँ ट्रेनिङ गर्थ्यौँ मार्सल आर्टको। त्यसमा धेरै साथीहरू अहिले पनि हुनुहुन्छ। हामी भेटघाटमा यसो रमाइलो यादहरू सम्झिन्छौँ होइन। र त्यसै क्रममा चाहिँ अब क्रिकेट पनि मैले खेलेँ। जुनियरदेखि नै क्रिकेटमा सोकिन थिएँ म। बुवा टेस्ट म्याचहरू 6 दिनको हुन्थ्यो, बिचमा एक दिन ग्याप हुन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब 5 दिन लगातार हुन्छ, ग्याप दिँदैन बिचमा। पहिला पहिला चाहिँ एक दिन ग्याप हुन्थ्यो बिचमा। 5 दिनको त्यो टेस्ट म्याचहरू वा प्रत्येक बलहरू सुन्नुहुन्थ्यो। श्रीलङ्का शिलङ रेडियो शिलङबाट चाहिँ प्रसारण हुन्थ्यो डेली टेस्ट म्याचहरूको कमेन्ट्री। त्यसमा चाहिँ उहाँ अनि गौरी शाह भन्ने एकजना अङ्कल हुनुहुन्थ्यो जनकपुरको, उहाँ दुईजना चाहिँ अब सारा कुरा छोडेर चाहिँ उहाँहरू कमेन्ट्री सुन्नुहुन्थ्यो। त्यही क्रममा मेरो पनि अब उहाँहरूको त्यो हरेक बलको चर्चा परिचर्चा गर्ने क्रममा चाहिँ उहाँहरूको त्यो इन्भाइरोमेन्ट मैले पनि पाएँ भनौँ न। हरेक बलहरूको मैले के के हुन्छ टेस्ट म्याचमा सबै कुराहरू बुझ्न थालेँ होइन। दुईवटा पारी फल अन भयो, त्यो सबै नियमहरू रुल्सहरू चाहिँ अब त्यो सेतो ड्रेस लाएर मात्रै खेलिन्थ्यो पहिला पहिला क्रिकेट। अहिले चाहिँ अब रङ्गीचङ्गी भयो, वान डेसम्म चाहिँ हुन्थ्यो, 20-20 थिएन त्यतिखेर। 83को वर्ल्ड कपको अब हरेक कमेन्ट्रीहरू राति हुन्थ्यो, सुनिन्थ्यो, एक एक बलको फाइनलको सबै कुराहरू याद थियो मलाई। अहिले चाहिँ बिर्सेँ। कपिल देवको त्यतिखेर जिम्बाब्वे विरुद्ध 175 रनको त्यो not out पारी सम्झिन्छु म 1983को क्रिकेटको प्रसङ्ग उठ्दाखेरि होइन। त्यसरी क्रिकेटको रुचि जागेपछि चाहिँ म पनि खेल्न थालेँ। हाम्रो एजका साथीहरूसँग चाहिँ अब क्रिकेटको अब काठको मुङ्ग्रो बनाएर रबरको बल लिएर चाहिँ उनीहरूलाई बलिङ गरेर भनेर जबरजस्ती उनीहरूलाई फकाइ फुकाइ मैले रमेश जो असै पनि भए, बिचरा माओवादी द्वन्द्वकालमा उसको हत्या पनि भयो, उसलाई चाहिँ एउटा 6वटा बल फ्याँकेको एउटा चक्लेट दिन्थ्यो क्या म, न्युटन चक्लेट भन्थ्यो, दोकानबाट निकालेर उसलाई 6 बल फ्याँकेको चक्लेट दिएर चाहिँ मैले उसलाई बलिङ गर्न लाउँथेँ। त्यो देखेर हाम्रो कुमार राजभण्डारी साथी पनि हाँस्थे त्यो खेलेको देखेर मुङ्ग्रोले। ठ्याक्कै त्यो पसल घर अगाडिको मूल बाटोमा भएको पसल घरको पछाडिपट्टि ग्राउन्ड थियो सानो, त्यसैमा हामी खेल्थ्यौँ। र त्यसरी चाहिँ क्रिकेट सुरु गरे पश्चात दिनेश श्रेष्ठ धेरैजना साथीहरू मिलेर एउटा सानो टिम जस्तै बनाएर चन्द्रगढीमा क्रिकेट सुरु गऱ्यौँ हामीहरूले। त्यसै बिचमा भद्रपुरमा क्रिकेट सिनियरहरूको टोली थियो, महेन्द्र प्रकाश टिम भन्ने एउटा एमपिटी क्लब थियो। त्यहाँबाट चाहिँ सिनियर दाईहरू क्रिकेट खेल्नुहुन्थ्यो। भद्रपुर जाँदाखेरि म देख्थेँ त्यो ढाका मैदानमा एउटा ठुलो रुख थियो विशाल, त्यहाँ मुनि चाहिँ उहाँहरूको ओत लाग्ने ठाउँ गर्मीको समयमा र बस्ने, अब बसेर हेर्ने। त्यो क्रममा चाहिँ त्यहाँ मैले भरत राजवंशी दाईलाई देख्थेँ, मामालाई देख्थेँ, अरू तामाङ के तामाङ राजेन्द्र तामाङ होला हौ, राजेन्द्र तामाङ हो कि के हो त्यो तामाङ दाईहरू, अनि यता हाम्रो मनोज श्रेष्ठ, उहाँहरूकोले चाहिँ उहाँहरू खेलेको चाहिँ म हेर्थेँ। त्यहाँ जाँदाखेरि जाने क्रममा उहाँहरूले अब सरसाधनहरू सबै प्रयोग गरेर खेल्नुहुन्थ्यो, हेलमेटहरू पनि। अब त्यतिखेर हामीसँग अब बच्चामा इँटाले किपिङ गरिन्थ्यो क्या, त्यतिखेर इँटाले किपिङ गरिन्थ्यो। बल रबरकै युज हुन्थ्यो, तर केही समयपछि हामीले ड्युज बल नै सुरु गऱ्यौँ, ड्युज बलबाट खेलिन्थ्यो। त्यसरी क्रिकेट खेल्दा खेल्दै म नेसनलसम्म मैले खेल्न पाएँ। दुईवटा नेसनल चाहिँ मैले जनकपुर र वीरगन्जको नेसनल मैले खेलेँ 45-46 सालमा, 46 45 47 जस्तै सालमा हो। त्यसपछि चाहिँ धरान र धनगढीको दुईवटा नेसनलमा चाहिँ म गइनँ, मलाई टिम चित्त नबुझेर म अब एकअर्कामा खेलाडीहरू चिनजान पनि नभएको, अब को के खेल्छ थाहा नहुने, बेकारमा त्यो अब खेलाडीहरूले के खेल्छ नै थाहा नभएपछि त अब त्यो हार्नका लागि के जानु भनेर म गइनँ होइन, नत्र मेरो नेसनल चारवटा हुन्थ्यो। त्यसपछि क्रिकेट खेल्दा खेल्दै अब 52 सालमा कुमार 51 सालमा कुमार गुरुसँग भेट भयो र मार्सल आर्ट पनि मेरो निरन्तर थियो। उही रङ्गशालाको माथि प्यारापेटमा चाहिँ म मार्सल आर्ट ट्रेनिङ गर्थेँ। मेरो मेन ट्रेनिङ चाहिँ जङ्गल, चाराली जङ्गल, पोकापाटा जङ्गलमा एक वर्ष मैले ट्रेनिङ गरेँ त्यहाँनिर। त्यसपछि सबै साथीहरू छिन्न भिन्न भएपछि म चन्द्रगढी हाई स्कुलको त्यो हलमा मैले 9 वर्ष एक्लो ट्रेनिङ गरेँ। मेरो साथीहरू एकदम नजिकको साथीहरूलाई पनि मेरो ट्रेनिङ बारेमा थाहा थिएन, उहाँहरूलाई मतलब लुकेर गर्थेँ म, अलिकति लजालु स्वभावको भएको कारणले एकदमै लुकेर मैले आफ्नो ट्रेनिङहरू सुचारू गरेको थिएँ। 9 वर्ष लगातार ट्रेनिङ गरेँ मैले त्यो हलमा। त्यसपछि 2047 सालदेखि मात्रै यो पर मेची रङ्गशाला लिएको यो माथिको मञ्चबाट चाहिँ मैले ट्रेनिङ सुरु गरेँ। त्यहाँनिर ओपन ट्रेनिङ 47 सालदेखि मात्रै मैले गरेँ होइन, नत्र म एकदम लुकेर नै ट्रेनिङ गर्थेँ म।
त्यसरी ट्रेनिङ गर्ने क्रममा त्यो पर यो परको पहिलाको अफिस थियो उताको जिल्ला प्रहरी कार्यालयको ठ्याक्कै अगाडिपट्टिको त्यो अहिले गोल्ड कपको अफिस छ। त्यहाँ जिम हल थियो, एउटा सानो जिम थियो, त्यहाँनिर जिम गरिन्थ्यो। त्यो जिम हलबाट चाहिँ हामीहरू 16जना 17जना केटाहरू ठ्याक्क निस्केर कुमार गुरु यहाँ आउनुभएको रहेछ नेसनलको तयारीको लागि। खेलाडी नपाएर चाहिँ हैरान हुनुभएको रहेछ। अनि त्यो क्रममै हामीहरूले थाहा पाएँ मैले उसुको कोच आउनुभएको छ, खेलाडीहरू नभेटेर उहाँ बसिरहनु भएको छ भन्ने थाहा पाएपछि जिम गर्छु उहाँ पनि भन्दै हुनुहुन्छ, के गर्ने उहाँलाई बोलाउँ त जिम गर्न भनेर साथीहरूले भनेपछि अनि बोलाऊ भनेर भने। त्यतिखेर जिममा हामी विमल र म, विमल उदास र म चाहिँ त्यहाँ हर्दाकर्ता थियौँ। जिमको सबै म्यानेजमेन्ट हामी हेर्थ्यौँ। अनि कुमार गुरु आउनुभयो हलमा, सबैसँग चिनजान भयो, हातसात मिलायौँ। अनि गुरु आउनुहोस् न त, अनि अब जिम गर्नु न के भएर हजुर आउनुभयो राम्रो नि भनेर भने। अनि बरु हामीहरूलाई मार्सल आर्ट सिकाउनुहोस् न हौ भनेर भने। अनि हुन्छ नि भन्नुभयो। उहाँ आउनुभएको 10-12 दिन भएको रहेछ। खेलाडीहरू आउने जाने भाग्ने आउने, एक दिन ट्रेनिङ गर्ने अनि भाग्ने गरेर उहाँ पनि हैरान भएर बस्नुभएको अवस्था रहेछ। त्यसपछिको अवस्थामा मैले उहाँ केटाहरूलाई कन्भिन्स गरेँ, ल केटा हो सबैजना जाउँ अब आजदेखि उसो खेलौँ भनेर मैले कन्भिन्स गराएपछि कुमार गुरु छक्क पर्नुभयो। अनि होइन ठिकै छ भोलिदेखि गरौँ न भनेर भन्नुभयो। मैले होइन गुरु भोलिदेखि होइन आजदेखि नै गरौँ, अहिलेदेखि नै जाउँ भनेर भने। जिम हलको सबै केटाहरू 17-18जना कतिजना थियौँ, सबैजना निस्केर हामीहरू यो मैदानमा आयौँ, लाइन लगाएर बस्यौँ। गुरुले ट्रेनिङ त्यही दिनदेखि सुरु गराउनु भयो। अब 39 सालदेखि ट्रेनिङ गरेको मान्छे म, गुरुले भने अनुसारको टक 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 सबै कुराहरू गरेँ। अरू सबै बिगिनर्स भएको कारणले गर्दाखेरि चाहिँ खासै अब टाइम त लाग्छ नि त नयाँलाई होइन, टाइम लाग्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति भाका चाँडै टिपेँ। मात्र एक दिन लाइनमा बसेँ म। भोलिपल्टदेखि अब गुरुले पनि मलाई चिन्नुभयो नि त, अनि अब पुरानो खेलाडी नै रहेछ भन्ने उहाँले बुझ्नुभयो। अनि के गरौँ पञ्चहरू सबै भन्ने अनुसार टक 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 गरेँ। जम्पिङ मुभमेन्ट अब गोल्की खेल्थेँ म फुटबलको, क्रिकेटमा विकेट किपर खेल्थेँ, ओपनिङ ब्याट्सम्यान थिएँ। गर्दाखेरि खेलकुदको मेरो एउटा एथलिट एउटा फिजिकल्ली राम्रो थिएँ म क्या, त्यो कारणले गर्दाखेरि जम्पिङ मुभमेन्टहरू राम्रो थियो मेरो। त्यो जम्पिङ मुभमेन्ट राम्रो, किक पञ्चहरू सबै कुरा रेडिमेड भन्नुभएपछि गुरुले अब ठ्याक्कै चिन्नुभयो। भोलिदेखि रबिनले फिजिकल गरौँ भनेर भन्नुभयो। भोलिदेखि नै मैले फिजिकल सुरु गराएपछि टेक्निकल कुराहरू चाहिँ गुरुले अनि मलाई विशेष ध्यान दिएर सिकाउनु भयो। मैले एक्चुअल मार्सल आर्टमा अब त्यहाँनिर के सिक्ने भन्दाखेरि धेरैवटा विधामा सान्सो त हानिहालिन्छ नि, त्यत्तिकै पनि म चेन्सु सिक्छु भनेर मैले चेन्सु नै गरेँ होइन, तरबार अनि दुई धारे तरबार। अनि अब त्यो रहर पनि थियो मलाई केटाकेटी बच्चादेखि नै मार्सल आर्टमा चाहिँ अब हात हतियारहरू मलाई सिक्न एकदम इच्छा। गुरु नपाएर चाहिँ अब लट्ठीहरू भयो होइन, गुरु नपाएर चाहिँ मैले अब त्यो अवसर पाएको थिइनँ। अब थाउलोतिर नै मैले ध्यान दिएँ। त्यसबाट चाहिँ अब नेसनलमा पार्टिसिपेट गरेँ, मेडल पनि हाने पश्चात अब गुरुहरूले चाहिँ अब नेपालभरि अब मार्सल आर्ट उसुलाई फैलाउने विचारले चाहिँ उहाँहरू लागिरहनु भएको थियो 2051 सालदेखि नै। पाल्पाको नेसनलमा मैले मेडल हानेपछि अब गुरुले मलाई भन्नुभयो भोलिन्टियरिङ गर नछोडे बाबु तैँले भनेर भन्नुभयो मलाई। अब यतिखेर मैले सम्झिने क्रममा चाहिँ कुमार गुरु साथसाथै मैले अब हाम्रो आदरणीय गुरु चन्द्र लामा गुरुलाई पनि सम्झन चाहन्छु म। आजको दिन मेरो खेलकुद जागिरे एउटा क्यारियरको अन्तिम दिन आज उहाँले चाहिँ अब मलाई विशेष माया गर्नुभयो र तैँले नछोडे बाबु, पत्र पठाइदिन्छु, त्यहाँले भोलिन्टियरिङ गरेर बस भनेर भन्नुभयो। मैले हुन्छ गुरु भनेर भने। उहाँले हामी व्यवस्था गर्छौँ है, हामी व्यवस्था गर्छौँ, तैँले गेम चाहिँ नछोड भनेर भन्नुभयो। मैले हुन्छ भनेर भने। अब के भन्नुभएको मैले बुझिनँ एक्चुअली त्यतिखेर, तर उहाँले अब जागिरकै कुरा गर्नुभएको रहेछ होइन। मैले त अब कस्तो भने कर्म गर फलको आशा नगर भन्ने एउटा जुन स्लोगन छ त्यो अनुसारले मैले अब खेलेर म यो बन्छु भनेर मैले कहिले पनि गरेको थिइनँ र लक्ष्य थिएन। फिजिकल फिटनेसको लागि मैले मात्र गरेको थिएँ। मैले एउटा रुचि, आफ्नो इच्छा, आफ्नो सोख पुरा गर्नको लागि मार्सल आर्ट गरेको थिएँ, खेल्थेँ पनि। त्यो क्रममा चाहिँ उहाँले अब पछि मलाई बोलाउनु भयो। 6 महिना जति भोलिन्टियरिङ गरिसकेपछि 6 महिना 1 वर्ष जति गरेँ मैले भोलिन्टियरिङ यही रङ्गशालामा। अब खेलाडीहरू निकै जम्मा गरेँ मैले, ट्रेनिङ गराउँथेँ र फोन आयो, अनि मैले उठाएँ, बुवा भित्रपट्टि हुनुहुन्थ्यो, म बाहिर सोकेस सफा गर्दै थिएँ। चन्द्र गुरुले फोनमा जागिर खान्छस् भनेर एक पहिलो वचन त्यही बोल्नुभयो। मैले अकमके, म त जागिर नखाने, मेरो लाइफमा जागिर खान्न, म बिजनेसै गर्छु भन्ने मेरो सोचाइ थियो। त्यो हिसाब किताबले म अल्मलिएँ। अनि म एकछिनै गुरु भनेर बुवाहरूसँग सोध्छु भनेर भने, बुवालाई यसो सोधेँ, बुवा के गरौँ, यसो यसो कुरा आयो भनेर भन्दाखेरि जा भनेर भन्नुभयो बुवाले। अनि हुन्छ गुरु म आउँछु भनेर भने, ल अहिले नै हिँडिहाल भन्नुभयो। ए मैले 10 मिनटमा तयार भएर म बस चढिहालेँ। त्यसपछि काठमाडौँ गएर आफ्नो त्यहाँ फर्महरू दर्ता गरेँ, इन्टरभ्यूहरू भयो, छनौटमा छानिएँ। छानिए पश्चात म यहाँ त्यसपछि दरबन्दी नियुक्ति यहाँ झापा जिल्लामै भएर म 2052 सालदेखि यहाँ कार्यरत रहेको थिएँ। र यस क्रममा झापा जिल्लामा अब धेरैवटा ब्रान्चहरू मैले स्थापना गरेँ, धेरैतिर खेलाडीहरू टन्नै थिए। अब समय परिस्थितिले गर्दाखेरि, देशको माहौलले गर्दाखेरि बिस्तारै युवाहरू पलायनको अवस्था भएको कारणले खेलकुदप्रति सम्पूर्ण युवाहरूको चाहिँ एउटा रुचि धेरै कम भयो होइन। अब यो अब अहिलेको परिस्थिति मोबाइल भयो, युट्युबहरू भयो, यस्ता विभिन्न अब मान्छेहरूलाई व्यस्त राख्ने एउटा माध्यमहरू पनि निस्के, साधन निस्के, टिभी टेलिभिजन भयो गर्दाखेरि इन्टरनेटको कारणले गर्दाखेरि चाहिँ युवाहरूमा खेलकुदप्रतिको एउटा रुचि, खेल्नुपर्छ भन्ने भावना अब अलिकति कम्ती भयो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा खेलाडीहरू अलिकति कम्ती नै भयो। यो मेरो यो झापाको जिल्लाको मात्रै होइन, नेपालभरि नै अब केन्द्रमा पहिला अब खुट्टा राख्ने ठाउँ हुँदैन थियो ट्रेनिङको लागि। अहिले दशरथ रङ्गशालाको परिसरमा यसो गरेर हेऱ्यो भने खेलाडी नगण्य मात्रामा मात्रै हुन्छन् क्या। त्यो हिसाब किताबले सबैतिर त्यस्तै छ अहिले। अब स्थानीय हाम्रो यो चन्द्रगढी भद्रपुरमा चाहिँ अलिकति अब अभिभावकहरूले पनि र विद्यालयहरूले चाहिँ खेलकुदलाई त्यति महत्त्व नदिएको चाहिँ मैले अब महसुस गरेँ। अनि धेरैतिर स्कुलहरूमा गएँ म एउटा प्रशिक्षण गराउन, तर यहाँ त्यस्तो चासोको विषय रहेन क्या खेलकुद, कहिले पनि रहेन। अनि अब जति सक्यो त्यति गरियो, जति आफूले प्रयास नगरेको होइन, गरेको हो। अब सक्दो प्रयास गर्दा गर्दै एक दिन ट्रेनिङको बिचमा चाहिँ मेरो देब्रे खुट्टाको एङ्कलमा चोट लाग्यो र त्यो चोट चाहिँ अब लिगामेन्ट फाटेछ मेरो। 75 सालको कुरा हो, 75-76मा त्यो उयो कवर्ड हलमा चाहिँ म ट्रेनिङ गराउँथेँ। त्यो ट्रेनिङ गराउने क्रममा चाहिँ लिगामेन्ट मेरो गयो र धेरै धेरैचोटि प्रयास गरेँ मैले, रिकभर पनि भएँ। रिकभर हुने क्रममा चाहिँ अब फेरि बल्झिने क्या, त्यो बारम्बार बल्झिने भएको कारणले गर्दाखेरि चाहिँ म अनि दुई तिनचोटिसम्म मैले प्रयास गरेँ, सकिएन। र परिषद गएको बेलामा चाहिँ अब हाम्रो परिषदकै डाक्टर सायद नाम ज्ञानेन्द्र मल्ल जस्तो लाग्छ मलाई, ज्ञानेन्द्र डाक्टर साहब, ज्ञानेन्द्र चाहिँ ज्ञानेन्द्र नै हुनुहुन्थ्यो उहाँ, नाम मल्ल जस्तै लाग्यो मलाई। उहाँसँग चाहिँ मैले अब त्यसको विषयमा चाहिँ यसो डिटेलमा बुझ्दाखेरि उहाँले चाहिँ अब गुरु हात खुट्टा नचलाउने, मुख मात्रै चलाउने, अब उमेर पनि तपाईँको कति 53 54 यस्तै थिएँ म, 53को एजमा चाहिँ अब तपाईँले अब यो उफ्रिने कुद्ने ट्विस्टहरू गर्ने कामहरू नगर्नुहोस्, अब ब्रिफिङ मात्रै गर्ने हो तपाईँको काम भनेर उहाँले भनिदिनु भयो। मैले लेखिदिनुहोस् डाक्टर साहब, पेपरमा प्रिस्क्रिप्सनमा लेखिदिनुहोस्, अब यो कुरा त मलाई अब अप्ठ्यारो पार्छ, अब काम त गर्नुपर्छ हामीले, अब काम नगरिकन बसेर अब खायो भन्ने एउटा अब धेरैतिरबाट गुनासो पनि उठ्छ हाम्रो खेलकुदमा। खालि दिउँसो हिँडेको मात्रै देख्छ, कता कता घुमेको, आफ्नो काम गरेको मात्रै देख्छ होइन। बिहान बेलुका अब हामी काम सकेर सट्ट बाहिर निस्किँदाखेरि मान्छे उठेको पनि हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई खालि मान्छेहरूले एउटा प्राविधिकहरूलाई चाहिँ जहिले पनि अब कि त आफ्नो काम गरेको देख्छ कि त हिँडेको डुलेको मात्रै देख्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लेखिदिनुहोस्, फुल्ली रेस्ट भनेर लेखिदिनुहोस् न त डाक्टर साहब भनेर भने उहाँले लेखिदिनु भयो। र त्यसबिचमा अब आफ्नो सिनियर जुन खेलाडीहरू थिए उनीहरूलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिएर आफू तटस्थ बसेँ। उनीहरूलाई कामप्रति मैले कहिले पनि कुनै पनि किसिमको व्यवधानहरू बाधा अडचन गरिनँ। उनीहरूले अब अगाडि बढ्नुपर्छ भन्ने भावनाले उनीहरूलाई अगाडि बढाएँ मैले। अब मतभेदहरू आफ्नो क्षेत्रको आफ्नो तरिकाको मतभेदहरू विभिन्न हुन्छन् सबैमा, त्यो सामान्य कुरा हो, त्यसलाई मैले ठुलो रूपमा पनि लिएको छुइनँ, लिन्न पनि। अब सम्पूर्ण आगामी दिनहरूमा अब सङ्घमा पनि नभएको कारणले हामीहरू सम्पूर्ण दायित्वहरू ती भोलिन्टियर भाइहरूलाई बहिनीहरूलाई जान्छ। उसको विकास र विस्तारमा उहाँहरूले अब सक्दो then दिनुहुन्छ भन्ने आशा गर्दछु। यो विवाद, विभिन्न विवादहरूमा चाहिँ म सामेल हुन्न। एकदम स्वच्छ भावनाले उहाँहरूलाई एउटा जिम्मेवारी लिने उहाँहरूको विचारलाई चाहिँ एकदम सम्मान गर्दै म एकदम अलग्गै थलग्गै बस्छु। र आगामी दिनहरूको चाहिँ मेरो योजनाहरूमा भ्लगहरू बनाउने अब सोचाइ अनुरूप म अगाडि लागिरहेको छु। र आजको यो भ्लगको पनि त्यही एउटा निरन्तरता हो। यो एमएचसी रङ्गशाला लेखेको यो मञ्च थिएन पहिला, यो प्यारापिटहरू केही पनि थिएन, टोटल प्यारापिटहरू केही पनि थिएन। त्यो एउटा भद्रपुर झापा गोल्ड कप लेखेको एउटा भवन थियो सानो, यो कवाडल थिएन, यो प्यारापिटहरू केही पनि थिएन, मात्र थियो त यहाँनिर एउटा मञ्च थियो, काठको प्लाइवुडको मञ्च थियो, एक तले भुइँ तलामा। अनि अगाडिपट्टि पिल्लरहरूमा चाहिँ प्लाइवुडले त्यसमा चाहिँ विभिन्न चित्रहरू कोरिएको थियो। र एउटा मयुर पनि थियो यहाँनिर, हामीले खेल्दाखेरि देख्दाखेरि एउटा मयुर आएर सधैँ यहाँ चढ्थ्यो। र यो कम्पाउन्ड वाल चाहिँ थियो मैले देख्दाखेरि, अरू त यहाँनिर यो प्यारापिटहरू, यो मञ्च, ठुलो मञ्चहरू केही पनि थिएन। यो खेल मैदानमा चाहिँ मेरो जिन्दगीभरको यादहरू समेटेको छ। एक ताका फुटबल खेल्ने बेलामा चाहिँ अब मैले सिको 5 घन्टे लगाएको थिएँ बच्चामै। त्यो सिको 5 घन्टे चाहिँ मैले त्यो पोलको साइडमा राखेको छु। खेल्ने क्रममा बिर्सेर मैले झोलामा हाल्न बिर्सेर गोल्की खेल्थेँ। गोल्की खेल्ने क्रममा चाहिँ मैले त्यो घडी ठक्क फुकालेर त्यहाँ पोलमा राखेर म खेलिसकेपछि घर फर्केँ। ट्रेनिङ सकेर फर्केपछि मैले भोलिपल्ट राति 11 बजे मात्रै सम्झेँ मैले त्यो घडी त्यहाँ छोडेको। अनि बिहानै आएर 4-5 बजे नै आएर अँध्यारोमा लाइट बालेर हेर्दाखेरि त्यो घडी थिएन। त्यसरी घडी पनि मैले सिको 5 घडी हराएको थिएँ होइन। त्यतिखेर सिको 5 घडी भनेको ठुलै कुरा हुन्थ्यो। निलो रङको डायल थियो, राम्रो घडी थियो त्यो। त्यसरी अब विभिन्न यादहरू छ यो मैदानमा मेरो। अब जिन्दगी मैले यहीँ बिताएँ। त्यो पल्लो कुनादेखि लिएर वल्लो कुनासम्म अब ठाकुर मगर र म चाहिँ अब ब्याक किक, जम्पिङ ब्याक किक हान्दै प्याडिङ गर्दै खेलिन्थ्यो। यहाँनिर त्यो फ्ल्याङ्किक हानेको एउटा त्यो जुन फोटो छ मेरो, त्यो यादहरू एकदम ठाकुर मगरले खिचिदिएको त्यो फोटो, एनालग रिलबाट खिचेको फोटो थियो त्यो। अनि जम्पिङ ब्याक किकमा प्याडिङ गरेको दुई चारवटा फोटो मैले त्यो लिएको थिएँ। त्यतिखेर ती फोटोहरू नै छ मेरो यादमा मैले समेटेको। धेरै यादहरू त छन् होइन। आज यो मेरो कार्यालयमा आज अन्तिम दिन भएको कारणले गर्दाखेरि चाहिँ भ्लग बनाउन गइरहेको छु, आफ्ना यादहरूलाई साँचिरहेको छु। अब उमेर हदको कारणले रिटायरमेन्ट को अवस्थामा छु आज म। दिन बित्न कति पनि दिन लाग्दैन रहेछ। विभिन्न भावनाहरू आइरहेको छ, तर अब कसरी व्यक्त गर्नु थाहा छैन होइन। एउटा आजको दिन एकदमै अब के भन्नु, अब दुःखको भन्नु कि खुसीको भन्नु, अब सम्झिने आफ्नो अगाडि गरेको कामहरू, आफूले खेलेको पसिना बगाएको ठाउँहरू यो होइन, एकदम मलाई मेरो लागि यो बहुमूल्य छ क्या, यो ठाउँ एकदमै बहुमूल्य छ। ल त साथीहरू, अब यो ठाउँलाई चाहिँ एकदम मेरो यो मन्दिर भनौँ न, यो त अब हामीले धेरै पसिना बगाएको ठाउँ हो। यो मन्दिरमा मैले आज मेरो जागिरे जीवनको अन्तिम दिन यही मैदानमा भलाकुसारी गरेर एउटा आफ्नो अतीतहरू सम्झेर यही मैदानलाई एउटा सम्मान गर्दै आज कार्यालयबाट बिदा हुँदैछु। र यसबिचमा मेरो खेल लाइफमा भेट भएका सम्पूर्णहरूलाई सम्झँदै सबैको राम्रै होस् भन्ने एउटा चाहना लिँदै मेरो भ्लग आजलाई यहीँ अन्त्य गर्दछु। हस् त, नमस्ते।